मित्रताको असली अर्थ समयले जतिसुकै पर सारोस्, साँचो मित्रता कहिल्यै मर्दैन। साथी भनेको सँगै सेल्फी खिच्ने मात्र होइन, एकअर्काको सपना पूरा गर्न साथ दिने हो। दुई मितको कथा। दोलखा जिल्लाको भित्तो टेक्दै बसेको एउटा सानो गाउँ थियो, नाम थियो कालापानी। घामले ढुक्क हुने बित्तिकै गाईबस्तुका घन्टी बज्न थाल्थे। खोलाको छेउमा लुगा धुने, आँगनमा अन्न सुकाउने, ढोका अघिल्तिर तुलसीको मठ भएको घर, यही परिवेशमा हुर्किएका थिए सुवास र रमेश। दुवैको जन्म गाउँकै एउटै साली अस्पतालमा भएको थियो। रमेशको बुबा प्राथमिक विद्यालयमा शिक्षक थिए, सुवासको बुबा भने खेतीपाती गर्दै जीवन चलाउँथे। दुःख सुखमा एउटै थालीको भात खाएका यी दुई स्कुल जाने साथी मात्र नभई मनका गहिरा साथी समेत थिए। बिहान बेलुकाको साथी, एउटै किताबमा पढ्ने, एउटै झोला बोकेर स्कुल जाने। रमेशसँग चिल्लो कलम आउँथ्यो भने सुवाससँग माटोको सुगन्ध। उनीहरू बीचको मित्रता कसैको उक्साहट वा देखासिकीको उपज थिएन, त्यो त मनका सम्बन्धले बाँधेको थियो। विद्यालयपछि आँपको बोटमुनि बसेर रमेशले ल्याएको बिस्कुट बाँडेर खान्थे। कहिले कहिले झगडा पनि हुन्थ्यो, सानो कुरामा कराउने र फेरि भोलिपल्ट मिल्ने। एकपटक रमेश बिरामी हुँदा सुवास 3 दिनसम्म स्कुल गएन। घरमै गएर पाठ सुनाउँथ्यो, त निको नभएसम्म म स्कुल जान्न। यस्तै साँचो मित्रताले गाँसिएको थियो उनीहरूको सम्बन्ध। एसएलसी परीक्षा सकिएपछि रमेशको जीवनले मोड लियो। उसले काठमाडौँ जाने निर्णय गरियो, राम्रो पढाई, उज्यालो भविष्यको सपना लिएर। रमेशका बुबाले पहिल्यै योजना बनाएका थिए, मेरो छोरो डाक्टर बन्नुपर्छ। तर सुवासको घरमा भने एसएलसीको नतिजा हेर्न समेत पैसा थिएन। बुबा 6 महिनादेखि बिरामी थिए, आमा खेतमा पसिना बगाउँदै घर चलाइरहेकी थिइन्। पढ्न चाहेर पनि सुवास गाउँ छाड्न सक्दैनथ्यो। रमेशले धेरै पटक फोनमा भने, सुवास आऊ है, हामी सँगै पढौं। सुवासको जवाफ सधैँ एउटै हुन्थ्यो, म यहाँबाट जान सक्दिन रमेश। आमा बिरामी, बुबालाई हेर्नुपर्नेछ। अनि खेत कसले जोत्नु? काठमाडौँको जीवन रमाइलो लाग्थ्यो सुरुमा रमेशलाई। नयाँ साथीहरू, मोबाइल, फेसबुक, रेस्टुरेन्ट, सहरको चिल्लाबाट उसले गाउँ बिर्सिन थालेको थियो। बिस्तारै सुवासलाई सम्झिने क्रम घट्दै गयो। सुवासले कहिलेकाहीँ फोन गर्दथ्यो, कस्तो छ र यार? रमेशको आवाजमा बेगानापन झल्किन थाल्यो, ठिकै छु, अहिले व्यस्त छु, पछि कुरा गरौला। त्यसपछि सन्देशहरू पनि घटे। फेसबुकमा नयाँ साथीहरूसँग फोटो हालिन्थ्यो, तर सुवास तिनीमध्ये कतै थिएन। सुवासको जीवन भने उही पुरानै लयमा बगिरह्यो। बिहान खेत, दिउँसो स्कुल, नजिकैका बालबालिकालाई पढाउने, बेलुका आमासँग मकै सेक्दै थकाइ मार्ने। ऊ पढाइबाट टाढा भए पनि किताब पढ्न छोडेन। गाउँमा आएर अस्थायी शिक्षकको रूपमा काम पायो। धेरैजसो साथीहरू सहरतिर गएका थिए, तर सुवासको मनमा गाउँको माया गहिरो थियो। ऊ बेला बेला रमेशका फोटो हेरेर मुस्कुराउँथ्यो, अब त ऊ अर्कै संसारको मान्छे भयो। 10 वर्षपछि गाउँमा ठूलो मेला लाग्यो। रमेशको बुबा अवकाशमा थिए र गाउँ फर्किन चाहन्थे। रमेश पनि मेलाको बहानामा फर्कियो। अब ऊ ठूलो कम्पनीको म्यानेजर थियो, गाडी थियो, राम्रै कपडामा सजिएको सहरिया युवक। गाउँ फर्किएपछि रमेशलाई चिन्न मुस्किल पर्यो गाउँलेहरूलाई। तर सुवास चाहिँ टाढैबाट चिच्यायो, रमेश दुवै अङ्गालो मारेर रोए। ती आँसुहरूमा सबै बाल्यकाल बगिरहेथे। कहाँ हराएको यार? सुवासले आँखा पुस्दै भन्यो। सहरले त लुट्यो नि, रमेशले जवाफ दियो। 3 दिनसम्म रमेश गाउँमा रह्यो। सुवासको सादगीपूर्ण जीवनले ऊ प्रभावित भयो। सुवासका घरमा खाने चिउरा, गुन्द्रुक, ढिँडो, तर उसमा थियो आत्मसम्मान। गाउँका बालबालिकाले सुवास सर भन्दै झुम्मिन्थे। ऊ हरेकका लागि प्रेरणा बनिसकेको थियो। रमेशले भन्यो, त त डाक्टर नभए पनि जीवनको डाक्टर बनिसकेछस्। गाउँमा कुनै पुस्तकालय थिएन। रमेशले प्रस्ताव राख्यो, हामी मिलेर बालबालिकाका लागि पुस्तकालय बनाऊ। सुवासको आँखा रसायो। यो त मेरो सपनै हो रमेश। म पढ्न पाएन, तर अरूलाई त पढाउन सक्छु। त्यसपछि दुवैको सहकार्यमा सानो कोठा बन्यो, किताबहरू जुटाइए। रमेशले अनलाइनबाट पुस्तक मगायो, सुवासले गाउँका बच्चालाई उत्साहित गर्यो। अब त्यो सानो पुस्तकालय सुवास रमेश पुस्तकालय नामले चिनिन थाल्यो।
अरू गाउँका युवाहरू पनि फर्किए, पुस्तकालयमा योगदान गर्न थाले। स्थानीय पालिकाले सुवास र रमेशलाई सम्मान पत्र दियो। रमेशको मनभित्रको अपराधबोध मेटियो। उसले सुवासलाई बिर्सिएको थियो, तर सुवासले मित्रतालाई कहिल्यै बिर्सेन। निष्कर्ष: मित्रताको असली अर्थ समयले जतिसुकै पर सारोस्, साँचो मित्रता कहिल्यै मर्दैन। सुभाष र रमेशको कथा आजको पुस्ताका लागि एउटा उदाहरण हो। साथी भनेको सँगै सेल्फी खिच्ने मात्र होइन, एक अर्काको सपना पूरा गर्न साथ दिने हो। समाप्त।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद, शुभ रात्रि।